नमस्ते गाइज, आज ठ्याक्क नयाँ खालको जुंगा पालेको कलौटे जुंगा। यो कलौटे जुंगाको आज प्रमोट गर्नलाई यो कलौटे जुंगा राखेर एउटा सानो भ्लग बनाउने कोसिस गर्दैछु। मेरो बुढीले उताबाट छिची र दुधु गर्दैछिन्, किन हो थाहा छैन, जुंगा मन नपराएको पनि होला होइन। मेरो जुंगा कस्तो छ मम्मी?
राम्रो छ।
राम्रो छ?
कलौटेले पनि त्यस्तै पार्छ।
कलौटे जस्तै भयो जुंगा पनि। बुवा पहिला पहिला बुवाले यस्तै जुंगा पार्नुहुन्थ्यो, पार्नुहुन्थ्यो?
कलौटेलाई पार्नु त भयो।
कहिले पार्नुहुन्थ्यो नि जुंगा। आजभोलि चाहिँ केही राख्नुहुन्न, सटक चुटुक्क परेर हिँड्नुहुन्छ।
चुटुक्क खुड्केर हिँड्नु।
हिँड्नुहुन्छ। पहिला पहिला चाहिँ बुवाले एकदम राम्रो जुंगा पाल्नुहुन्थ्यो कि। बुवाले जुंगा पाल्नु चाहिँ कहिले छाड्नुभयो? जुंगा पाल्न कहिले छाड्नुभयो तपाईँले? त्यसपछि चाहिँ दारीको फाल्नुभयो। बुवा चाहिँ यहाँ स्पोर्ट्स हेर्नु चाहिँ हेर्नुहोस्, भलिबल, वेट लिफ्टिङ चाहिँ थाल्नुभएछ। हाम्रो बारीमा चाहिँ मस्त खुर्सानी चाहिँ फलेको छ। अहिले गाउँबाट अकबरी आएको भएर यो खुर्सानी चाहिँ खासै युजमा आएको छैन। यहाँको मकै पनि राम्रो भयो है मम्मी, थुप्रेको थियो।
हाल्दा छन् मल पनि झ्याप्प झ्याप्प। लास्टै नसक्दो।
मेरो जुङ्गा कस्तो छ? कलौटे जस्तो छ?
मलाई देखाउनु भएको क्या दाइ।
तपाईँलाई देखाइरहेको छु मैले, भिडियो गर्दैछु, घुम्न हिँडेको। सबैको है। फर्सी पनि अब यहाँ इस्कुस पनि अब यसो भएपछि एकदम राम्रो लाग्छ।
फेरि चक्कमा
कस्तो है हजुर, बाक्लो छ।
हो, यतिखेर चाहिँ होइन
यो आफ्नै इच्छाले बनाएको जुंगा, तर यहाँ पछाडिबाट चाहिँ यो जुंगा कलौटेका जस्ता भए, यो जुंगा काट्नु पऱ्यो भएन भन्दाखेरि पहिला अब जे गरे पनि हुँदैन। लामो राम्रो दारी पाल्दाखेरि पनि झुसे भयो भन्ने, अनि दारी जुंगा सबै काटेर चाहिँ अब नि फेरि के अरे ब्रोइलर कुखुरा जस्तो भयो भनेर आरोप खाइन्छ। आज जुंगा पाल्दा पनि कलौटे भयो। म कस्तो राम्रो मकै फलेको छ भने नि, यो मलहरू भइसकेपछि चाहिँ त्यो एकदम बाक्लो बाक्लो यस्तो बाक्लो घारी लगाउँदाखेरि पनि हुने भनेको डबल डबल पोका फल्ने। हजुर, तास खेल्नु हुँदैन मम्मी, तास खेल्ने भनेको क्रिएटिभिटी कम हुनु हो क्या।
आफ्नो सुत्न मन नलाग्ने।
निद्रा नलाग्ने, 2-3 बजीदेखि थाहा नहुने, भोक पनि नलाग्ने, पानी पनि पिउन मन नलाग्ने, अनि बिहान निद्रा लाग्ने हुन्छ,
अनि उठेर हिँड्न मन लाग्ने।
हिँड्न मन नलाग्ने। त्यो बन्दुक देखाउ त कस्तो खालको हो हेरौँ। के हो बन्दुक हो? के हो त्यो? देखाउ त कस्तो बन्दुक जस्तै रहेछ। म त झन्डै हान्न लाग्यो कि चरा मार्न लाग्यो कि भनेर नि। हो, के कता हिँडेको तिमी? हो ल ल भन त, भन मैले के काटेँ?
त्यही ठिक छ, अलि छोटो बनाउने।
के र यति काट्दै कति तिमी काट्यौ नि त।
ल ल,
हुन्छ, कैँचीले फेरि सर सबै सक्दिनँ होला, छुट्टै पार्दै हुन्छ।
कैँचीले होइन, चक्कुले ल्याएर सट्ट पारिदिने।
कति यति यति काट्ने? ल
दारी खुइल्याउनु सबै चिन्डे गरेर।
ल ल, फेरि अब अनि के अरे ऊ भन्छ फेरि के अरे ब्रोइलर कुखुरा जस्तो भन्ने हो क्या, फेरि दारी भएन भने चाहिँ त्यही डर लाग्छ।
ब्रोइलर कसले भन्छ?
क्या रमाइलो छ है ठाउँ। पानी परेपछि कति क्लिन देखिने क्या आफ्नो है।
कहाँ जाने हो र यता ओह्रालो? उता जानु नि, उता घुमेर उता चोखो।
काठमाडौँमा चाहिँ अहिले एकदमै मुसलधारे पानी पर्ने अवस्था छ, तर खण्ड वृष्टि हुन्छ। यो मलाई छ सुन्दरी जल साइडतिर एकदमै ठुलो पानी परेको छ। अनि यतापट्टि कालो बादलले पनि छोपेको छ। सुन्दरी जल नै हो यो, थली एरियातिर पानी परिरहेछ। हामीलाई यहाँबाट घर फर्किन पाउँछौँ कि पाउँदैन भन्ने हो। यहाँबाट फेरि जस्ट आइयो फर्किहाल्नु पर्यो। चाँगु नारायण हो त्यो है, चाँगु नारायण मन्दिर हो। अनि चाँगु नारायण भन्दा त्यो पल्लो साइड चाहिँ भक्तपुर हो, यतापट्टि चाहिँ भक्तपुर माथि चाँगु नारायण भक्तपुर त भक्तपुर हो। यसको यो पछाडिपट्टिको साइड चाहिँ फेरि साँखु माथि पर देखिएको साँखु, यो चाहिँ साँखु हो। चाहिँ चाँगु नारायणको मन्दिर हो यो। यो टुप्पो चाँगु नारायण मन्दिर। मम्मीलाई मर्निङ इभिनिङ वाक चाहिँ घुमाउन लिएर हिँडेको। कति रमाइलो हुन्छ विदेशबाट फर्किँदाखेरि। हामी पनि कुरेर बसिरहेका छौँ यहाँ, हाम्रो सब्सक्राइबहरू आउँदै हुनुहुन्छ।
खिच्दै खिच्दैन कहिले।
भनेर गएर घुम्नु पऱ्यो होइन।
तिमी जोगा नि जाऊ।
ए नातिनी उहाँ लगेर फेरि फिर्ता ल्याएको होला क्या है, हेर्न ल्याएको होला कि विदेश।
कति रमाइलो हुन्छ विदेशबाट आफन्तहरू आउँदाखेरि रमाइलो। विदेशमा नाति नाति पुऱ्याएर ससाय तान तान। हेलो जो तान त त्यो ट्रली तान। हाई, कस्तो लाग्यो त अस्ट्रेलिया? ओ नाइस। ल ल म यहाँ तान्छु, भिडियो खिच्न लागेको छु। ससाई ससाई बुवा एउटा बोक न रन्जु, एउटा गर। जाउँ। हस्, हुन्छ, बाहिर निस्क्यौँ। उताबाट उता उता। हजुर हुन्छ। झोला एउटा झोला भिर्नु भयो भने थियो, तपाईँलाई पो गाह्रो भयो त। रन्जु त्यो ट्रलीसम्म गाह्रो त भएन है भयो। त्यसै। अनि अस्ट्रेलियामा उहीँ नबसेको त उतै बस्छु मन लागेको थियो। अनि उता अब छोरी पनि सानी, अनि उतै बसेर पढेको भए पनि भइहाल्थ्यो नि। अब दादा पनि उहीँ, ठुलो दादा उहीँ, सानो दादा पनि उहीँ होइन, सपरिवार उहीँ। आज एकजनाले, भोलि अर्कोजनाले, पर्सि अर्कोजनासँग घुम्दा नि हुने। ए हाम्रो आफ्नै गाडी छ। हजुर हजुर।
ए अहिले बस्नु त फेरि
त्यसो नभनेपछि फेरि फलो गर्दा हराउनु लागिरहेको छ। ताना तान हुन्छ। मैले त स्कुटर लिएर आएको थिएँ, अनि नम्बर पनि थिएन। कोही मामा को आउनु भएको छ कि भन्नु,
आउँछु भन्थ्यो, मसँग कन्ट्याक्टै भएन होइन।
नम्बर छ नि हजुरसँग, म कल गर्छु नि त्यहाँबाट नभए।
नम्बर त्यो बासु मामाको त्यो हजुरसँग छ?
छैन होला अस्ति गरेको त।
उता
ए अहिले त्यहाँ यहाँ
म त सिमै फेरि उहाँको सिम हालिदिएछ।
त्यो नाम त होला नि, त्यो पर्दैन।
बासु नम्बर यहाँ भाइले म सानो बाबुले
किन उहाँहरूलाई पनि थाहा त थियो नि होइन, आज आउनुहुन्छ, आउनुभयो होला। यतै पार्किङतिर बस्नु भएको थियो कि, हामी चाहिँ टिकट लिएर भित्र गएर बस्यौँ। म हेरिरहेको थिएँ प्लेन, त्यो तपाईँहरू कहाँ हो नि, इन्डिया छिर्न लाग्ने बेलामा चाहिँ हेरेको थिएँ। होइन अलिक पर्दैन, पर्दैन हजुर, पर्दैन।
कामै काम है, कामै काम।
त्यो सानो ब्यागहरू पछाडिपट्टि छिराइनु भयो हुन्छ।
अँ त खुत्रु खुत्रु त्यहाँ छिराइदिनु हो।
अर्को उता उता मम्मीको ब्याग पनि।
मोबाइलहरू चाहिँ जोगाएर राख्नु, कता राख्नु
ठिकै छ।
अनि भेटै हुँदैन रहेछ। अहिले ल्याउँछु भने अलिक बिर्सेछु फेरि।
ल अब हामी पनि लागौँ है,
जानु जानु, स्कुटर लिएर आउनु जानु छिटो।
तलबाट जाने हामी। रेनकोट लगाएर हिँडेर जान्छ।
लिफ्ट झर्नु छ। जानु।